तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
गाइने राजैले सारङ्गी रेट्दामा हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा, हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा। Thank हालिदिरहेको हुन्छु होइन, अरूले खिचिदिनुहुन्छ त्यो चाहिँ मैले हाल्छु।
हजुर हजुर, हेर्न चाहिँ अलिकति अप्ठ्यारो लाग्छ।
हेर्न चाहिँ मैले आफूले आफूले डान्स गरेको चाहिँ हेर्न चाहिँ हेर्छु है, तर के हुन्छ भने हेऱ्यो भने चाहिँ मैले कुन ठाउँमा मिस्टेक गर्छु, मैले अझै के गर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ हेर्छु है।
हजुर हजुर, पक्कै पनि।
तर
अञ्जना गुरुङ, कृपया एकपटक जोरदार तालीले स्वागत गरौँ अञ्जना गुरुङलाई।
जीवनसाथी मलाई सबभन्दा ठुलो कुरा चाहिँ मलाई बुझिदियोस् कि है। अब हामी जस्तोलाई एक्सेप्ट गर्न अलिक गाह्रो नै हुन्छ है। उहाँले मात्र होइन कि उहाँको फ्यामिलीले पनि हामीलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ नि त। सो त्यही नै हो सबभन्दा ठुलो कुरो चाहिँ अन्डरस्ट्यान्डिङ।
हजुर, सबैको मनको साथी फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनालाई स्वागत अनि न्यानो अभिवादन।
हजुर, त्यो चाहिँ।
म तपाईँहरूको साथमा छु अनिता। दर्शकबिन, यतिखेर हामी पोखरामा छौँ। पोखराको फेवाताल नजिकै घाम मेरो मुखमै आएर टल्केको छ, न्यानो पनि भइरहेको छ। पोखरा यसै चिसो छ, आज चाहिँ मौसम एकदम राम्रो छ। अनि आज मसँग कुराकानी गर्नको लागि अञ्जना गुरुङ, उहाँ वान लेग डान्सर हुनुहुन्छ, एकदम ब्युटिफुल हुनुहुन्छ। उहाँसँगको मेरो पहिलो भेट अघि नै हामीले एकदम रमाइलो गरिसक्यौँ। अब फेरि पनि रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। के कस्तो लाग्छ भिडियो पुरै हेरेर कमेन्ट पनि गर्न नबिर्सिनु होला। Welcome to Filmy Party.
नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम।
मान्छे एकदम राम्री हो।
अबि होइन।
मैले मात्र भन्छु कि अरू भन्ने मान्छेहरू पनि छन्?
होइन, हजुरले मात्र भन्नुभयो।
होइन होला, सामान स्पेसल हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अहिलेसम्म हुनुहुन्न।
हुनुहुन्न, तर राम्रो भन्ने वेल विसर्सहरू हुनुहुन्छ।
हुनुहुन्छ।
कस्तो खालको म्यासेज गर्नुहुन्छ विशेष?
धेरै धेरै धन्यवाद। म राम्रो होइन, उहाँको आँखा राम्रो भएको जस्तो लाग्छ।
ए त्यस्तो भन्नुहुन्छ, तर तपाईँ मान्छे पनि राम्री हो है, मैले भनेपछि हो के।
हजुर, thank you. हजुर,
अनि के छ आजभोलि दिनहरू कसरी बित्दैछ?
आजकल यस्तै सब प्रोग्रामहरू बेला बेलामा भइरहेको छ है।
हजुर हजुर,
अनि त्यसपछि सानोतिनो मिटिङ सिटिङ त्यस्तै त्यस्तै नै हुन्छ।
पोखरा महोत्सव पनि भर्खरै सकिएको है, जानुभयो?
हजुर हजुर, म चाहिँ त्यसमा गइनँ। हजुर, मेरो अर्कै ठाउँमा प्रोग्राम परेको थियो।
जानु भएन है। हजुर हजुर, स्टेज प्रोग्रामहरू गर्ने, स्टेजमा जाने, नाच्ने कामहरू गर्नुहुन्छ। विशेष के छ त्यहाँ जाँदा र नाच्दाको रमाइलो?
धेरै रमाइलो छ। अब के कस्तो हुन्छ भन्दाखेरि आफू गएर नाचिन्छ होइन, मान्छेहरूले चाहिँ जुन किसिमको प्रतिक्रिया दिनुहुन्छ नि, त्यो चाहिँ एकदम त्यसपछि चाहिँ एकदम खुसी लाग्छ आफूले आफूलाई।
हजुर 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 हजुर, तपाईँ वान लेग डान्सर होइन, भन्न मिल्छ कसरी के भयो यो सबै?
हजुर, मेरो चाहिँ म 2 महिनाको हुँदाखेरि म चाहिँ फायर एक्सिडेन्ट भएर चाहिँ आगोले मेरो खुट्टा पोलेको भनौँ। हजुर, त्यसपछि चाहिँ हस्पिटल लाँदा चाहिँ डक्टरले काटिदिनु भयो। सो
अहिले यस्तो यो कृत्रिम खुट्टाहरू हाल्ने पनि छ, तपाईँले त्यो
कृत्रिम खुट्टा मैले एक दुईचोटि पहिला पनि ट्राई गरेको थिएँ, त मेरो चाहिँ केसमा चाहिँ अलिकति मिलेन। सो मलाई त्यही पनि मलाई बैशाखीले नै एकदम कम्फर्टेबल लाग्छ। अनि त्यसपछि चाहिँ मैले आजकल चाहिँ सोचेको छैन, सो बैशाखीमै सजिलो लाग्छ मलाई चाहिँ, त्यही भएर।
राख्दा भन्दा बैशाखीमा सजिलो?
हजुर, एकदम सजिलो। मैले पहिला नि ट्राई त गरेको थिएँ, तर अलि मेरो चाहिँ कम्फर्टेबल भएन। सो मलाई यसमै सजिलो लाग्छ।
हजुर हजुर, पक्कै पनि।
हजुर,
विशेष गरिकन नाच्दाको रमाइलो के छ स्टेजमा गएर होइन, अगाडि सबै मान्छेहरूको अगाडि होइन, त्यो एकचोटि सेयर गरिदिनुहोस् न।
यस्तो हुन्छ। अब नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ इन मेरो केस अब स्टेजमा गएपछि चाहिँ कस्तो हुन्छ भने डर सर लाग्दैन। पहिला सुरु चाहिँ अलिकति नर्भसनेस भइरहेको हुन्छ जहिले पनि।
हजुर हजुर
अहिलेसम्म पनि म कतिचोटि स्टेजमा गएँ तैपनि मलाई नर्भसनेस पहिला हुन्छ है।
हजुर
त्यसपछि स्टेजमा गएपछि जुन चाहिँ गीत बज्छ नि, त्यसपछि चाहिँ एकदम हराउँछ।
हजुर
अनि मान्छेहरूले चाहिँ जुन किसिमको हुटिङ दिनुहुन्छ, जुन किसिमको ताली दिनुहुन्छ, एकदम त्यसपछि चाहिँ कम्फर्टेबल हुन्छु, आफूले आफूलाई कम्फर्टेबल फिल हुन्छ कि मलाई चाहिँ।
हजुर, युट्युबमा आफ्नो भिडियोहरू, आफ्नो इन्टरभ्यूहरू कतिको हेर्नुहुन्छ?
युट्युबमा रेयरली, किनभने मलाई एकदम अप्ठ्यारो लाग्छ, म म बोलेको सुन्दाखेरि है।
ए अँ
सो मलाई चाहिँ एकदम रेयरली मलाई चाहिँ भिडियो चाहिँ मैले बनाएर चाहिँ हालिदिरहेको हुन्छु होइन, अरूले खिचिदिनुहुन्छ, त्यो चाहिँ मैले हाल्छु।
हजुर हजुर हजुर, हेर्न चाहिँ अलिकति अप्ठ्यारो लाग्छ।
हेर्न चाहिँ मैले आफूले आफूले डान्स गरेको चाहिँ हेर्न चाहिँ हेर्छु है, तर के हुन्छ भने हेऱ्यो भने चाहिँ मैले कुन ठाउँमा मिस्टेक गर्छु, मैले अझै के गर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ हेर्छु है।
हजुर हजुर, पक्कै पनि
तर पनि मलाई एकदम कस्तो भन्ने आफूले आफूलाई एकदम अप्ठ्यारो लागिरहेको हुन्छ कि यसरी बोलेँ भन्ने हुन्छ कि
अप्ठ्यारो लाग्छ। हो, मलाई चाहिँ फेरि मलाई चाहिँ कहिले भिडियो आउँछ र हेरौँला जस्तो हुन्छ, किन होला?
बुझ्छ। मलाई चाहिँ अलि अप्ठ्यारै लाग्छ।
अब हामीले यो कुराकानी गऱ्यौँ नि, अब सागर सरलाई कहिले आउँछ छिटो राख्नु भन्ने हुन्छ कि।
हजुर,
ओके, विशेष गरिकन तपाईँ नाच्नुहुन्छ, यसको अलावा एक्स्ट्रा भनौँ न इन्ट्रेस्टको विषय के छ?
खासै त्यस्तो केही छैन होला।
अरू के के गर्न मन पराउनुहुन्छ?
म चाहिँ गीत हल्का गाउँछु, हल्का
हल्का हल्का, हामीलाई हल्का भए पनि पुग्छ है। गीत गुनगुनाउनुहुन्छ।
हल्का चाहिँ गीत गाउँछु। हजुर हजुर,
अनि अरू घुम्न कतिको मनपर्छ?
ट्राभल चाहिँ एकदम गर्न मनपर्छ, तर के हुन्छ भने मलाई एकदम गाडी लाग्छ, the problem is that.
हजुर हजुर हजुर,
तर मलाई ट्राभल गर्न चाहिँ एकदम मनपर्छ। सो
गाडी लाग्छ भनेपछि भमिट हुन्छ,
यहाँ भमिट हुन्छ, त्यही मात्र हो प्रब्लम।
औषधि खाएर।
तर म ट्राभल चाहिँ गर्न छोड्दिनँ त्यस्तो भए पनि। सो या
स्कुटर पनि मजाले कुदाउनु हुँदो रहेछ, अनि कम्फर्ट फिल हुन्छ?
स्कुटी चाहिँ आजकल बानी पर्छ कि अलिकति राइडरै हुन लागेको छु म आजकल।
हजुर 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 हजुर, सिक्नु भएको कसरी?
सो मेरो चाहिँ फोर विल स्कुटर हो, धेरै भइसक्यो चलाएको, मेबी 5-6 वर्ष हुन लागिसक्यो, 6 वर्ष हुन लागिसक्यो।
हजुर हजुर,
सो आजकल चाहिँ कम्फर्टेबल धेरै।
हल्का गीत गाउनुहुन्छ भनेपछि त हल्का त गीत सुन्नु पर्यो होइन र?
हल्का गीत चाहिँ गाउँछ।
थोरै एउटा तपाईँलाई मनपर्ने जुन भए पनि हाम्रो लागि
ओके, सो म चाहिँ सोच्नुपर्छ।
कुन तपाईँले गुनगुनाइरहने?
ओके, मैले गुनगुनाइरहने है। मोस्टली चाहिँ मैले चाहिँ हिन्दी गीतहरू गाउँछु, तर पनि नेपाली गीतहरू पनि गाउँछु है गाउन चाहिँ, तर मोस्टली चाहिँ मलाई एक्चुली हिन्दी गीत मनपर्छ है, तर म नेपाली गीतै गाउँछु सबैजनाको लागि हो।
हजुर हुन्छ, हिन्दी भए पनि भइहाल्छ नि, तर नेपाली, हामी नेपाली हौँ। हजुर हुन्छ।
गाइने राजैले सारङ्गी रेट्दामा हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा, हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा। Thank you.
कसैलाई देखेर हुरुक्कै भएको छ? छ कि छैन?
त्यस्तो केही छैन, छैन।
त्यस्तो केही पनि छैन। ओके, यो गीत गाउँदै गर्नुहुँदा तपाईँले ठ्याक्कै मलाई चाहिँ मिनराजीको याद भयो कि।
अब यो हो।
तपाईँलाई थाहा छ मिनराजी नेपाल आइडलमा जुन यो गीत गाउनुभएको थियो अडिसन राउन्डमा, ठ्याक्कै याद भयो, उहाँ नै आइरहनु भएको थियो मलाई।
हजुर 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 हजुर
उहाँको पनि मैले इन्टरभ्यू लिएको थिएँ अनि यही गीत गाउनुभएको थियो, राम्रो गाउनुभयो।
हजुर, Thank you. मैले अलिअलि यसो
हजुर हजुर, फुर्सदको समयमा के गर्नुहुन्छ, विशेष के गर्न रुचाउनुहुन्छ घरमा बसिरहँदा?
घरमा बसिरहँदा अब घरकै कामले बिजी हुन्छ है मोस्टली।
के काम गर्नुहुन्छ ल भन्नु त?
अब घरकै काम हुन्छ, लाइक खाना बनाउने, अब अलिअलि आफ्नो रुमहरू सफा गर्ने त्यस्तैमा हुन्छ, नत्र मोस्टली चाहिँ म बाहिर बाहिर नै हुन्छु।
हजुर हजुर,
हजुर, त्यही।
यति राम्री हुनुहुन्छ होइन, अनि त्यसपछि पक्कै पनि मन पराउनेहरू त छन् होला, छैनन् हो?
मन पराउनेहरू त
तर कतिजनाले चाहिँ भयो भने पनि यस्तो इन्टरभ्यूहरूमा चाहिँ भन्नुहुन्न के।
अहिले त्यस्तो होइन, मन पराउनेहरू त अलिअलि त हुनुहुन्छ, लाइक नत्र साथीहरू।
अलिअलि हुनुहुन्छ। मैले अहिले सोध्न थालेको चाहिँ पक्कै पनि आफ्नो एउटा हुन्छ नि ड्रिम, यस्तो मान्छे चाहिँ भयो भने मलाई राम्रो हुन्थ्यो भन्ने त्यस्तो छ तपाईँलाई? तपाईँको लागि स्पेसल?
यस्तो हुँदो रहेछ होइन, यस्तो उस्तो भन्दा पनि यसो भन्दा नि मैले हामीले सोचेर चाहिँ हुँदैन बाई the way है। कस्तो हुन्छ भने मैले चाहिँ के चाहन्छु भने चाहिँ मेरो फ्युचरको जीवनसाथी मलाई सबभन्दा ठुलो कुरा चाहिँ मलाई बुझिदियोस् कि है। अब हामी जस्तोलाई एक्सेप्ट गर्न अलिक गाह्रो नै हुन्छ है, उहाँले मात्र होइन कि उहाँको फ्यामिलीले पनि हामीलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ नि त। सो त्यही नै हो सबभन्दा ठुलो कुरो चाहिँ अन्डरस्ट्यान्डिङ।
हजुर, त्यो चाहिँ तपाईँ चाहनुहुन्छ है।
हजुर, त्यो चाहन्छु म।
विशेष तपाईँ अब नाच्नुहुन्छ अनि यसरी सहयोगको कुराहरू चाहिँ के कति तपाईँलाई आउँछ आउँदैन, के कस्तो छ?
यस्तो हुन्छ, सहयोग त अहिलेसम्म त्यस्तो केही छैन है। एक्चुली चाहिँ मैले चाहिँ अहिले के गरिरहेको छु, म त सहयोगभन्दा पनि अब फ्रिली आउने सहयोग होइन कि लाइक आफूले केही गरेपछि चाहिँ आउने सहयोग चाहिँ लिइरहेको छु, तर not like सरकारले दिनेवाला फ्रीवाला चाहिँ त्यस्तो छैन होइन। मैले चाहिँ डान्स गर्छु, डान्स गरेर नै उहाँहरूले सहयोग गर्नुहुन्छ नि, त्यही तरिकाले नै हो, नत्र भने चाहिँ अर्को छैन, त्यस्तो केही छैन।
अरू त्यस्तो केही पनि छैन। फ्युचर प्लानहरू के छ, अब के के गर्ने योजनामा हुनुहुन्छ?
फ्युचर प्लान चाहिँ अब अहिले चाहिँ पछिको लागि चाहिँ भनौँ न, मैले पछि चाहिँ के गर्छु भनेर अहिले चाहिँ सोचेको छैन, तर म चाहिँ यसलाई नै कन्टिन्यू गर्दै जान्छु। Let's see, म चाहिँ कस्तो भने बाहिर नगइकन म त यही नै गर्ने भन्ने चाहिँ मेरो अहिलेसम्म चाहिँ त्यही प्लान छ। अब let's see के हुन्छ।
नेपालमै बसेर केही गर्ने।
हजुर, यही हजुर, अब सानोतिनो अब बिजनेस हुन्छ कि के हुन्छ त्यो गर्ने, प्लस अब डान्सलाई पनि अगाडि लिएर जाने सँगसँगै भन्ने सोचमा छु म चाहिँ।
हजुर, पक्कै पनि हामी दुई खुट्टा भएको मान्छेलाई त अब नाच्दाखेरिको अहिले कुरा गर्नु लागेको चाहिँ कति गाह्रो हुन्छ। 5-6 मिनट नाच्दाखेरि नि मलाई त झन् एकदम गाह्रो हुन्छ, स्या स्या, झन् म मोटी भएर पनि होला है, गाह्रो हुन्छ। झन् तपाईँ त अब एउटा खुट्टा लिएर कस्तो मतलब सक्नुहुन्छ कन्टिन्यू कतिसम्म?
हजुर, यस्तो हुन्छ हाम्रो चाहिँ अब कन्टिन्युली मैले चाहिँ पहिला पहिला चाहिँ म नि थाक्ने थिएँ है, तर अब अहिले चाहिँ अलिकति प्र्याक्टिस भयो, प्लस अब स्टेजहरू गर्दाखेरि पनि एक्सपिरियन्स हुन्छ नि त।
हजुर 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 हजुर
सो चाहिँ अहिले चाहिँ अलिक बढी टाइमिङ लाइक 3-4 मिनट चाहिँ म स्टेजमा 4-5 मिनटसम्म चाहिँ गर्छु। धेरै भनेको मैले एकचोटि 6-7 मिनट कि 6 मिनटसम्म गरेको छु। सो त्यसपछि चाहिँ बल बिसाएर फेरि भनौँ न अब एकछिन ब्रेक लिएर चाहिँ गर्दाखेरि चाहिँ म चाहिँ गर्छु त्यसरी चाहिँ।
हजुर, गर्न सक्नुहुन्छ भनेपछि है।
हजुर, सक्छु।
पक्कै पनि तपाईँको साहस अनि तपाईँको सबै कुरालाई चाहिँ म एकदम मान्छु, किनभने है गाह्रो छ नि त, तर पनि तपाईँले आफ्नो कलाहरू प्रस्तुत गरिरहनु भएको छ। राम्रो गर्दै जानु, अझ तपाईँको राम्रो राम्रो डान्सहरू हामी हेर्न पाऊँ। विशेष तपाईँ एकदम राम्रै हुनुहुन्छ, राम्री हिरोइन बन्ने सोच होइन?
हिरोइन हो त्यस्तो केही सोचेको छैन, लाइक अब भन्नाले
छैन? फिल्म क्षेत्रतिर जाने सोच चाहिँ छ कि छैन तपाईँको?
होइन, सोच त अब मेबी नयाँ नयाँ कुरा चाहिँ ट्राई गर्नु मन चाहिँ छ है बाई the way, तर यसरी अहिलेसम्म त्यस्तो कुराहरू चाहिँ भएको छैन।
हजुर हजुर,
सो मेबी if फ्युचरमा चाहिँ उस भयो भने चाहिँ, त्यस्तो अपर्च्युनिटी आयो भने चाहिँ I will try.
पक्कै पनि गर्ने सोच भयो। Okay okay, हुन्छ। केही फेभरेट कुराहरू तपाईँको सोध्छु, तपाईँले भन्नुपर्ने हुन्छ। हुन्छ, फेभरेट प्लेस कुन हो तपाईँको?
मेरो पोखरा नै भनौँ।
पोखरा नै हो है, यति राम्रो छ पोखरा, मेरो पनि पोखरा हुन हुन लागिरहेछ है, एकदम मनपर्छ।
एकदम आज त हिमाल पनि एकदम राम्रोसित देख्नु भएको थियो है,
हिमाल आज कति राम्रो देखेको फेरि है। हिमाल भन्ने बित्तिकै कस्तो अघि गीत याद आयो कि बिहान उठ्ने बित्तिकै पोखरामा आएर चाहिँ त्यो कुरा पुरा हुँदो रहेछ कि है।
हिमाल देख्न पाइयो। एकदम आज चाहिँ
हजुर, अनि तपाईँको फेभरेट कलर?
कलर त्यस्तो यही भनेर छैन है, बेला बेलामा चेन्ज भइरहेको छ, जुन चाहिँ के भन्छ हाम्रो यो फेसन अनुसार पनि भनौँ है, त्यो अनुसार पनि चेन्ज भइरहेको छ।
हजुर हजुर,
अहिले चाहिँ अलिकति मलाई चाहिँ अलिकति डार्क कलरहरू चाहिँ मन परिरहेको छ यो टाइममा चाहिँ।
यो नै भन्ने छैन। ओके ओके, फेभरेट एक्ट्रेस कोही हुनुहुन्छ?
हाम्रो नेपाली एक्टर अनमोल केसी पनि मनपर्छ।
नेपाली
हजुर, एक्ट्रेसमा त धेरै हुनुहुन्छ है, मलाई प्रियङ्का कार्कीजी उहाँ चाहिँ एकदम मनपर्छ।
एक्ट्रेसमा चाहिँ को मनपर्छ?
लाइक उहाँको एक्टिङ प्लस डान्स पनि छ नि त, उहाँ चाहिँ त्यही भएर चाहिँ मलाई एकदम उहाँ चाहिँ अहिलेसम्म चाहिँ उहाँसँग चाहिँ भेट भएको छैन, एकदम भेट्न पाएँ भने चाहिँ एकदम स्योर।
हजुर, भेट्नुभएको छ कि छैन? भेट्ने इच्छा छ? हो, ल काठमाडौँ गएको बेला भेट्नुपर्छ है, अनि उहाँसँगै बसेर इन्टरभ्यू गर्नुपर्छ है।
हजुर, एकदम।
हुन्छ, अनि फेभरेट तपाईँको फुड के खान मन पराउनुहुन्छ?
फुड चाहिँ मोस्टली मलाई चाहिँ एकदम नुडल्स मनपर्छ बाई the way. हजुर,
एकछिनपछि हामी के खाँदैछौँ भन्ने।
मलाई चाहिँ टिबेटियन फुड एकदम मनपर्छ। फुड भन्नाले नुडल्स चाहिँ मोस्टली उहाँहरूको चाहिँ टिबेटियन चाहिँ एकदम मनपर्छ।
हजुर, तपाईँलाई एउटा कुरा सोध्छु होइन, जस्तै तपाईँको चाहिँ ड्रिममा चाहिँ म तिनजना व्यक्तिको नाम भन्छु, त्यो व्यक्तिलाई चाहिँ तपाईँ तिनजनामध्ये एउटालाई छानेर चाहिँ मेरो ड्रिममा आउनुपर्छ भन्ने हुन्छ कि है।
ओके।
पल शाह, प्रदीप खड्का, आकाश श्रेष्ठ।
Pradeep Khadka I think.
किन भन्नु त मनपर्छ हो?
या मलाई चाहिँ उहाँ मनपर्छ।
प्रदीप खड्का मनपर्छ।
हजुर।
ओके, तपाईँको फेभरेट एनिमल के हो?
एनिमल मलाई चाहिँ मोस्टली सबै एनिमल मनपर्छ, लाइक डग, क्याट।
हो, मनपर्छ डग।
हजुर,
कस्तो इनोसेन्ट हुन्छ है, मलाई पनि एकदम मनपर्छ, भनेको मान्छ, कुरा बुझ्छ है।
एकदम। हजुर हजुर।
हजुर, अनि तपाईँको फेभरेट मुभी कुनै छ?
फेभरेट मुभी पुरानो एउटा के थियो, दुई दुई तिनवटा छ, तर मलाई चाहिँ पुरानो मुभी एउटा लाउरे भन्ने मुभी, त्यो चाहिँ मैले धेरैचोटि हेरेको छु।
मनपर्छ, हेर्नुभयो धेरैचोटि।
हजुर हजुर, मलाई मनपर्छ त्यो पुरानो मुभीहरू चाहिँ। अहिले भनौँ न हेर्दाखेरि छुट्टै रमाइलो हुन्छ कि।
हजुर
सो पुरानो मुभीहरू चाहिँ बढी मनपर्छ मलाई चाहिँ।
हजुर। तपाईँलाई विशेष गरिकन अब तपाईँ एउटा खुट्टाले नाच्ने मान्छे, कस्तो खालको मतलब फिडब्याकहरू मान्छेहरूले गर्ने एउटा हुन्छ नि व्यवहारहरू तपाईँ कस्तो पाउनुहुन्छ, पर्सनल रूपमा के भन्नुहुन्छ त्यो विषयमा?
मलाई चाहिँ कस्तो छ भने अहिले चाहिँ मान्छेहरूको धेरै सोच परिवर्तन भइसकेको छ होइन। मैले चाहिँ पहिला पहिला मलाई चाहिँ एक्चुली मैले अहिलेसम्म भेटेको मान्छेहरूले चाहिँ नेगेटिभ कमेन्ट गर्नुभएको छैन कि, that's the good thing for me है।
हजुर।
अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम उहाँहरूले चाहिँ इन्करेज गर्नुहुन्छ। अब जति पनि आउनुहुन्छ भेट्नुहुन्छ अनि उहाँहरूले चाहिँ यस्तो रहेछ ल हजुरले अझै राम्रो गर्दै जानुहोस्, अझै अघि बढ्दै जानुहोस् भनेर चाहिँ एकदम इन्करेज गर्नुहुन्छ। सो फिडब्याक चाहिँ एकदम राम्रो छ अहिलेसम्म चाहिँ,
भनेपछि त्यस्तो किसिमको फिडब्याक कमेन्टले चाहिँ अझै ऊर्जा मिल्छ काम राम्रो गर्नको लागि है।
नेगेटिभ चाहिँ अहिलेसम्म छैन। हजुर एकदम एकदम, हजुर हजुर।
हुन्छ, तपाईँसँग भेटेर पर्सनल रूपमा पनि एकदम खुसी लाग्यो अनि पोजिटिभ भाइब मिलेको छ है। हुन्छ, अरू के छ मैले सोध्न छुटाएका तर तपाईँले भन्नुपर्ने केही कुराहरू छ भनेदेखि हामीलाई भन्नुहुन्छ?
त्यस्तो केही छैन। अब हजुरहरूले सोच्नु नै भयो, सोधिसक्नु भएको छ है। सो त्यस्तो केही छ जस्तो लाग्दैन मलाई।
सबै सकिसक्यो हो कुरा
तर अब हजुरको मनमा केही सोध्न मन लागेको छ भने भनिहाल्नुहोस्।
छैन, फेरि सोध्न सक्नुहुन्छ है।
एकदम।
अब अहिलेलाई के सोधौँ, मैले पनि प्रायः प्रायः सबै सोधि भ्याइसकेँ है। हुन्छ, अन्तमा तपाईँलाई हेरिरहनु हुने तपाईँको फ्यानहरू, तपाईँको वेल विसर्सहरू होइन, जसले तपाईँलाई धेरै माया र सपोर्ट गर्दै आउनुभएको छ र फिल्मी पार्टी पनि अहिले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर। सबैजनालाई नमस्ते। र अहिले यस 2019 को चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर है।
ह्याप्पी न्यु इयर, तपाईँलाई पनि ह्याप्पी न्यु इयर।
लेट भयो त्यही पनि ह्याप्पी न्यु इयर है। ल हजुरलाई पनि ह्याप्पी न्यु इयर, हजुरलाई पनि ह्याप्पी न्यु इयर।
हजुर। अनि यस्तै के अरे यो विस गर्ने कुरा चाहिँ कि फर्स्टमा भन्यो भने याद हुन्छ कि लास्टमा भन्यो भने याद हुन्छ? अब लास्ट भयो कि यो हाम्रो याद हुन्छ।
औ हामी लास्ट भयो चाहिँ फर्स्ट है, जनवरीको लास्टमा बल्ल happy new year, happy new year.
हजुर। ल happy new year. अनि
अनि सबैजनाले जुन किसिमको माया दिनुभएको छ, जुन किसिमको इन्करेजमेन्ट दिनुभएको छ है, सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
ल यसरी नै मलाई चाहिँ साथ दिनुहोला, माया गर्नुहोला। सो म चाहिँ।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.